हामी भक्तपुरमा लाग्छौँ। यस्तो बाटो बाटो बालुवा हालेको रहेछ कि।
Everyone, welcome back to my channel. सबैजनालाई नमस्ते। I hope सबैजना सन्चै हुनुहुन्छ होला। म एकदम सन्चै छु, त्यही भएर आज म जान आँट्दैछु। मैले हिजो पनि ए हिजो त भन्थेँ, हिजो त 5 ठाउँको मात्रै भन्दै थिएँ। आज फेरि जाँदैछौँ अर्को ठाउँ शान्तिनगर। तपाईँहरूलाई मैले अगाडिको भिडियोमा लगिसकेको छु, तर पनि म आज पनि लान आँट्दैछु। आज चाहिँ मैले मोटो भ्लग नगरेको धेरै युगौँ युग हुन आँटिसक्यो जस्तो लाग्दैछ क्या। त्यही भएर मैले आज चाहिँ अरू बेला मोबाइलबाट भिडियो स्टार्ट गर्थेँ भने होइन, आज चाहिँ मैले क्यामेरा, मतलब एक्सन क्यामेरा, मेरो यो एक्सन क्यामेरा भने पनि गोप्रो भने पनि यसलाई के के भन्छ त्यो क्यामेरा भने पनि यही हो। म यही भिडियोबाट बनाउँदैछु होइन। मैले बाइक चाहिँ निकाल्न बिर्सेछु होइन, हेलमेट निकालेर पुरा लगाउन रेडी भइसकिसकेको छ। अब यसलाई म यहाँनिर स्थापित गर्छु होइन। अनि हामी आज मोटो भ्लग गर्ने। मोटो भ्लग नगरेको धेरै भएको कारणले गर्दाखेरि चाहिँ मैले आज गर्दैछु। कस्तो दुःख लागेर आउँछ गाइज, के गर्नु यस्तै छ, हिँड्नु परेर म कस्तो धेरै गलेको छु, यस्तो धेरै गलेको छु, तर म जानुपर्ने छ। शान्तिनगर चाहिँ किन जान आँटेको भन्दाखेरि चाहिँ उहाँ हाम्रो हजुरबा बिरामी हुनुहुन्छ नि त, अनि यसो भेटघाटको लागि त्यत्तिकै जान आँटेको। अनि तपाईँहरूलाई जाँदाखेरि चाहिँ त्यहाँनिर त्यो बढ्नेको सिन अलिकति राम्रो छ क्या। अनि त्यहाँनिर त्यही भएर मैले चाहिँ आज जाँदाखेरि अगाडि पनि गइराखेको छु जान त, त्यही आज चाहिँ यसो सोचेँ म अब यो मोटो भ्लग नगरेको धेरै भइसकिसक्यो, त्यही भएर अब आज चाहिँ म बनाउनु पऱ्यो भनेर सोचिरहेको थिएँ। अनि त्यही भएर अनि मैले चाहिँ मोबाइलबाट स्टार्ट गरिनँ के, आज मैले क्यामेराबाट स्टार्ट गरेको छु। म आज फुल भिडियो क्यामेराबाटै गर्छु। ल अब हामी जानुपर्छ, एकछिनमा बाटोमा भेटौँ है त।
मैले त्यहाँनिर यस्तो बाटो बाटो बालुवा हालेको रहेछ कि बुवालाई उतारिवरी एक्लै हिँडिदिएको क्या। भरे लडायो भने त होइन, यस्तो बालुवा बालुवाको बाटो कहिले कुदाएको थिइनँ नि त, त्यही भएर बुवालाई हिँडाइवरी एक्लै आइदिएको। ल अब गएको ल ल। सबैतिर यस्तो हालेको छ कि क्या हो, उतातिर यस्तो हालेको छ भने यता आएको त अनि के थाहा त अनि, यता त हालेको छैन होला नि। बिजोको रमाइलो गराइदिइहाल्यो नि। अब म उतापट्टि क्या संसार जाने बाटोमा पुरै बालुवा हालिदिएको छ क्या बाटो बनाउनुलाई। अनि मैले चाहिँ त्यता त्यस्तो छ यताबाट जाउँ भनेर यताबाट ल्याएको। अब मैले त अब यस्तो बाटो कुदाएको छुइनँ नि त होइन भाइ। अनि अब कुदाएको भनेको बरु आङखुडे बाङखुडे यस्तै यो खाल्टो खुल्टोहरू यस्तो बाटो कुदाएको छु त, बालुवै बालुवा भएको भए कुदाएको छुइनँ क्या। अनि फेरि मेरो चक्का फेर्ने बेला भइसकेको छ, अनि यस्तो सिप खान्छ क्या, मतलब चिल्लो भइसकिसकेको छ, सकिसकेको छ क्या। अनि अब फेर्नुपर्ने छ। तर अनि मैले चाहिँ अनि बुवालाई त्यही भएर भरे लडायो भने त होइन, दुईजना बरु म त लड्छ के भन नि त, बुवा त लड्नु भएन नि त। अनि त्यही भएर चाहिँ अनि बुवालाई उतारिवरी एक्लै सबै मोटै ढुक्क गएको होला, भा लडाउने हो कि चिप्लाउने हो कि जस्तो लाग्दै थियो एक्लै पनि। अनि केही छैन, मैले तर राम्रोसँग एक्लै आइपुगिसकेको छु होइन। अब त्यो बाटोमा भेटौँ है, बाटो बाटोमा धेरै लामो हुन्छ क्या भिडियो, फेरि मेरो मोबाइलमा एडिट नै हुँदैन, के भएको भएको, मेरो मोबाइलले सपोर्ट नै गर्दैन धेरै जिबीको। यो जयपुर चोक। अब यहाँदेखि हामी भक्तपुरमा लाग्छौँ। अब हामी बुधबारेमा गएर भेटौँ है। यो बुधबारे, बुधबारेको इलाका प्रहरी कार्यालय। हामी अब लाग्छौँ उत्तर साइड। त्यो हो बुधबारे, बुधबारे, बुधबारे। अब यहाँदेखि चाहिँ पुरै पहाड पहाडहरूको भाइब्स आउँछ क्या गाइस। थाहा हुनेले थाहा छँदैछ, थाहा नहुनेलाई म देखाइदिँदैछु है त। आज अगाडि पनि देखाइसकेको छु, तर आज चाहिँ बाटो राम्रो बनाएको छ क्या, त्यो हाफपेन्ट चोकदेखि उता शान्तिनगर जाने बाटो, त्यही भएर मैले आज गोप्रोबाट भिडियो बनाएको।
उसरी पर्खिनुपर्छ क्या। बिजोग छ नि, बिजोग बिजोग बिजोग। हेर त भ्यू, हेर गाइस भ्यू कस्तो राम्रो देखिन्छ भ्यू, देखिरहेको छैन। तपाईँहरूलाई मैले भ्यू देखाइरहेको छु ल, भ्यू हेर्नु, भ्यू। के फुलेको त्यो बाँस फुलेको फुलेको देखिरहेको त उता। हावाले फेरि पिरिक्क बाँधिरहेको छ। यहाँनिर होइन पालुवा अब फुल्ने, पालुवा पलाउने बेला हुँदैछ होइन, वैशाख जेठतिर हो। यस्तो ओपी देखिन्छ नि, यस्तो ओपी देखिन्छ नि, तपाईँहरूलाई के भन्नु र। अहिले त्यतिकै हेरिदिनु होइन, त्यो यस्तो राम्रो देखेको दिन बेला पनि आउन पुग्दो रहेछ भने तपाईँहरूलाई देखाउँछु। अहिले चाहिँ हेर्नु सक्नुहुन्छ। यस्तो छ, 50 पुगेर झर्नुलाई भएको छ र पनि राम्रै देखेको छ क्या रातो रातो। तर भोलि पर्सि चाहिँ पाउलिन्छ, अन्त फुल्ने बेला हुन्छ नि शिरीष, हो त्यतिखेरको फेरि भाइरल हो नि, भाइरल ठाउँ थाहा छ होला नि, बढ्ने होला यो चाहिँ फेरि। अन्त भाइ त्यो रुखले गर्दा भाइरल भएकोले गर्दाखेरि यति प्रगति चाहिँ भएको छ क्या। यहाँनिर दोकानहरू छ होइन, यहाँनिर यसरी घुम्न आउनुको लागि चाहिँ, पिकनिक खानु आउनुको लागि चाहिँ राम्रो बनाएको छ क्या। कति आइरहेछन् मान्छेहरू, यस्तो बनाइदिइरहेछ, यस्तो बनाएको क्या राम्रो। त्यति दुई तिनवटा यही रुखहरू भाइरल होला है सायद। मलाई त म आएको त छुइनँ कि देखेको हो होइन। ल बढ्ने अरे, यही हो, यही हो, यही होला सायद। त्यो उतापट्टिको साइड जस्तो लाग्छ, भरे यता रहेछ। मलाई पनि सुरुमा देख्दा त उतापट्टिको होला भन्थ्यो क्या, परको होइन रहेछ कि यतापट्टिको रहेछ। पुरै अनि बनाइदिएको छ क्या, राम्रो छ। रोड पनि राम्रो छ, चिया बगान पनि छ। अन्त शिरीष फुल्दाखेरि त उही छुट्टै नै छुट्टै, पुरै धमाकेदार देखिन्छ क्या। होप तपाईँहरूलाई म देखाउन पाऊँ। अब हामी चाहिँ हाफपेन चोकबाट जान्छौँ ल, अरू बेला चाहिँ हामी यहाँबाट जान्छौँ क्या। उताको बाटो यस्तो खराब थियो नि, यस्तो खराब थियो नि, तपाईँहरूलाई के भन्नु र। अनि यहाँबाट जान्छौँ होइन, अनि अहिले चाहिँ उताको बाटो पेलेर राम्रो बनाएको छ क्या। अनि हामी त्यताबाट जान्छौँ। तपाईँहरूलाई म त्यहाँनिर भन्छु, पख्नुहोस् है त, पख्नुहोस् है त, कहाँनिर भन्नुहोस् है। फेरि मलाई यस्तो स्टाइलबाट बोल्नु मन लाग्यो है, नेपाली छ। हामी अहिले छौँ बुधबारेको बुद्ध शान्ति त नगरपालिका भन्थ्यो कि भरे त गाउँपालिका रहेछ क्या, मलाई थाहा नै थिएन हौ। कस्तो यहीँ थिएन वा, यस्तो आफै कन्फ्युज भइदिइरहेको छु त। यहाँनिर चाहिँ फेरि अलिकति राम्रो छैन कि, अलिक पर देखेको कि हामी चाहिँ हाफपेन चोकदेखि शान्तिनगर छिरिसक्यौँ है। अब जानुपर्छ हामी सरर गर्दै। बाटो राम्रो छ भनेर ल्याएँ होइन, भरे चाहिँ पानी त परेको छैन, त्यही भएर राम्रै होला। होपले होपलेस चाहिँ नबनाओस् होइन। तर यो चिया बगानको छेउमा चाहिँ प्रायः उहाँ मावला जाने बाटोमा पनि यस्तोमै धुलो चाहिँ उहाँ हेर न, राम्रो त पेलेर राम्रो बनाएको, तर धुलोले चाहिँ ओपी त्यहाँ खाने रहेछ। मलाई त अब ठिकै बनाइदिन गाह्रो हुने रहेछ त पनि। अहिले त हेर त, कोही अस्ति नै आउँदाखेरि कस्तो थियो भने नि, म के भन्दै थिएँ भने साँच्ची त यो चिया बगानको यसमा चाहिँ नि होइन, मामला जाने उता पनि पिचै पिच छ होइन, तर चिया बगानको यसमा चाहिँ छैन क्या। हो त्यस्तै आङखुडे पाङखुडे क्याङल्याङ घुङलुङ ढुङ्गाहरू मात्रै छ। यो बिच बिचमा चाहिँ यो चाहिँ के बम्पर हो यत्रो हल्को हल्को। यो चिया बगानको ठाउँमा पनि अलिकति राम्रो बाटो बनाउनु पर्यो क्या सरकार। म चाहिँ अलिकति माफी माग्न चाहन्छु ल, यो मैले क्यामेराबाट भिडियो त गरेँ तर मैले माइक किनेको छुइनँ क्या, त्यही भएर बोली त्यो दुई पारामा डिस्टर्ब आउँछ होला। तर बिच यो यसले गर्दाखेरि चाहिँ मजाले कुदाउन मतलब स्पिड जानु नपाउने रहेछ है। तर ठिकै हो, मान्छेहरू धेरै सिधा बाटोमा स्पिड हामी नै कुदाइन्छ कति धेरै स्पिड, अनि फेरि स्पिड कुदाएपछि त अनि अब अलिकति एक्सिडेन्ट हुने भन्ने सम्भावना हुन्छ नि त। राम्रै हो यो बनाएको पनि, तर त्यो बाटो अहिले पेलेर चाहिँ नि ओप्पी बनाएको छ क्या। आमै सुरुचोटि आउँदाखेरि त हो बाफ्रे, यो ठाउँको नाम फेरि हो अरे क्या, बाँझो खेत अरे क्या, भगवान् बाँझो खेत, ठाउँको नामै बाँझो खेत। अनि सक्छ त कसैले? यहाँदेखि उता जाँदा त झन् नि आम्मामा यस्तो बिग्रेको बाटो थियो नि, के भन्नु त्यो खोलामा पनि होइन क्या, त्यो कस्तो भन्नु आङ्खुडे बाङ्खुडे, त्यो पाहाडहरू कस्तो आङ्खुडे बाङ्खुडे, यस्तो पाहाडमा नै राम्रो हुन्छ हौ, कस्तो भन्ने क्या, छ्या हाम्रैतिर तराईतिरै हुन्छ क्या त्यस्तो आङ्खुडे बाङ्खुडे खाल्टो खुल्टो चाहिँ हो, त्यस्तै थियो क्या पुरै त्यो खेतमा डोजर आएर छोडे जस्तो खालको क्या, त्यो आधी खनेर आधी के गरेर गरेको हुँदैन हो, त्यस्तो खालको थियो क्या यहाँनिर बाटो। अहिले त अब यस्तो दामी बनाएको छ, त्यो त पुरै गाउँका स्वर्गको बाटो हिँडे जस्तै भइदिएको नि हो। अनि आमामामा, तर म आएको भनेको चाहिँ शान्तिनगरसम्म यहाँसम्म मात्र, त्यहाँदेखि उता गएको छुइनँ होइन। यता अन्त के कसो छ बाटो मलाई पनि थाहा छैन। फेरि नराम्रो बाटो भनेपछि त्यति साह्रो हिँड्नु मन पनि नलाग्ने क्या, फेरि एक्लै हुन्छ। अनि अब बाइक कुदाएर हिँड्नु त मन हुने, तर साथीहरू सबैजना हुँदाखेरि रमाइलो हुने एक्लै, अनि अब मोटो भ्लग गर्छु एक्लै भए पनि भनेर त किने। तर मैले मोटो भ्लग गर्नुको लागि यसरी हिँडेकै छुइनँ क्या, अब छैन ममा केही त्यस्तो क्रिएटिभिटी नै छैन क्या, त्यति क्रिएटिभिटी त भन्छ होला नि क्या। अब मलाई त्यस्तो कन्टेन्ट क्रिएट गर्नु आउँदैन, अनि मलाई भ्लग बनाउनु मजाले आउँदैन, मजाले उयो गर्न आउँदैन, एडिट गर्नु आउँदैन, जे छ त्यही हालिदिन्छु, केही छैन। तर पनि तपाईँहरूले थोर थोरै भए पनि मलाई माया दिइराख्नु भएको छ, हो त्यतिमै खुसी छु होइन। त्यसरी नै माया गर्दै भने एक न एक दिन त म पनि त राम्रो बनाउन सिक्छु होला नि त, बनाउँदै बनाउँदै गइसकेपछि। बनाउन थालेको अब एक वर्ष हुन आँटिसकिसक्यो, अब सिक्छु भर्खर सुरु भन्नु पनि मिल्दैन, एक वर्ष भइसकिसक्यो, सुरु त होइन होइन, म पुरानो भइसकिसकेँ, तर मलाई राम्रोसँग भ्लगिङ गर्नु आएको छैन, त्यही भएर म जे पाएँ त्यही बनाउँछु। अब हामी चढ्यौँ उकालो, अब हामी घर आइपुग्न आँटिसक्यौँ। होप मेरो भिडियो चाहिँ एउटै भिडियोमा चाहिँ सबै उयो हुन पाओस् क्या, सेभ होस्, एउटै भिडियो हाल्न पाऊँ। नत्र त मेरो त नि भिडियो सेभै हुँदै हुँदैन, दुई पार्ट बनाएर हाल्नुपर्छ। अनि दुई पार्ट बनाएपछि एउटा भिडियो हेरिदिनु भयो भने पनि अर्को भिडियो हेरिदिनु हुन्न क्या, अनि कस्तो नराम्रो लागेर आउँछ क्या त्यस्तो हुँदाखेरि चाहिँ। अनि बल्ल बल्ल एउटा भिडियो चाहिँ अलिकति 50-60 भ्युज पुग्या हुन्छ होइन, भरे अर्को भिडियोमा त हुँदैन क्या, 10-15 जनाले हेरिदिनुहुन्छ। त्यसैमा नि खुसी त छु होइन, म छोड्दिनँ, म गर्छु भन्नु कन्टिन्यू गर्छु भन्ने त छ। तर पनि अब होइन अलिकति अब सब्सक्राइबर त धेरै नभए पनि 300 प्लस त हुनुहुन्छ नि त, अनि तर पनि आउँदैन क्या त्यति भ्युज, त्यतिमा 50-60 चाहिँ आउँछ, जे होस् त्यतिमै खुसी छु, त्यतिमै खुसी हुनु परेको छु त भन्नु के भन्नु। अब हामी त्यहाँनिर घर छिरेको है, अब कस्तो खतरा बाटो छ यहाँनिर त नि, आमै बाफ्रे बाफ्रे। बालुवाको बाटो हिँड्नु मलाई यस्तो झ्याउ लाग्छ, बालुवाकै बाटो हिँड्नुपर्छ, के भन्नु र। हामी घर आइपुग्न आँटेको छौँ नानी बाबु हो, हामी आइपुग्यौँ। यो हो शान्तिनगर, शान्तिनगर फेरि सुपारीको खानी हो नि, सुपारीको खानी। मैले अस्ति एउटा सुकेको सुपारीहरू त सकाएर गएको थिएँ, मलाई सुपारी खान मन त लाग्यो, छ कि छैन गाइस, खोज्छु म, खोज्छु गाइस, खोज्छु। हामी घर आइपुगिसक्यौँ। हजुरबा हजुरआमा बसिराख्नु भएको छ, अर्को आन्टी चाहिँ म चिन्दिनँ होइन। यो झोला लिएर जानु त, उतापट्टि घुमाएर राख्छु बाइक। अब देख्न सक्नुहुन्छ यहाँनिरबाट हजुरबा हजुरआमा। अब यहाँदेखि त म हजुरआमा हजुरआमासँग भिडियो बनाउँदिनँ, मलाई लाज लाग्छ भन्दा नि अप्ठ्यारो लाग्छ क्या। बिरामी हुनुहुन्छ हाम्रो हजुरबा, दम छ हाम्रो हजुरबालाई। आइपुग्यो गाइज। ल काकु टाटा बाई बाई। यो शान्तिनगरलाई टाटा बाई बाई गर्दै आजको भ्लगको उद्देश्य नि तपाईँहरूलाई भ्यू देखाउनु हो, तर त्यस्तो राम्रो भ्यू चाहिँ छैन। के अरे पानी आउनु आँट्दैछ नि त, अनि पानी आउनु आँट्दाखेरि त अनि कस्तो हुन्छ होला अनि भ्यू चाहिँ फेरि यस्तो अङ्खिँदै गङ्खिँदैमा चाहिँ फेरि ओपी पारामा एटल्याक एटल्याक हुन्छ। यो कुन पुल पो हो बुवा? तिमाई। यो तिमाई खोला। यहाँ पहिले कत्रो कत्रो ढुङ्गा हुन्थ्यो, अहिले त छैन त। अनि हामी पहिले यहाँनिर हिँडेर आउँथ्यौँ, हिँडेर मम्मी र म। अब कति हिँडेर नि तर हिँड्यो, हिँड्नुपर्ने। अब मामालाई पनि हिँडेर गयो, शान्तिनगर पनि हिँडेर आयो। मस्त यार मस्त। के हुँदैछ यहाँ? के भइरहेछ यहाँ? के भइरहेछ? मार्छ होला म। के हो यो तर यत्रो बाइकै बाइक छ त। What is this guys? Gang को को परिरहेको भनेर तास खेल्ने त होइन नि। सही बाटो छ क्या बनाएको त यहाँनिर चिज हुन त उति हुन्छ यार। कस्तो राम्रो देखिन्छ, तर क्यामेरामा मैले देखेको तपाईँले देख्नुहुन्न, देख्नुहुन्न। कुन दिन पऱ्यो, कुन दिन पऱ्यो। ल अघि आउँदा देखाएको छ बाटो, अहिले देखाउँदैन, एकचोटि घर गएर भेटौँ है त। आज शनिबार संसरे बजार यही हो। बुवा चाहिँ दबाई लिन जानुभयो क्या गाईलाई, गाई सुत्केरी हुन आँट्यो नि त, त्यही भएर गाईलाई दबाई लिएर जानुपर्ने अरे। त्यही गाईलाई दबाई लिन जानुभएको छ। अनि म त्यहाँनिर बाटोमा बसेको छु क्या। तर कस्तो पहिले त कति धेरै ठुलो बजार लाग्थ्यो, अहिले त लाग्दैन। त्यहाँ पुरै मगमग खानेकुरा फेरि सेन्ट आइदिइरहेको होइन, तर म खाँदिनँ, मैले मकै खाइवरी आएको। संसार बजार यो अघि जाँदाखेरि मैले संसार देखाएको थिइनँ नि त। वहाँनिर त्यो स्तम्भ पनि छ कि देखिन्छ कि देखिँदैन, जेसुकै होस् अल्छी लाग्छ मलाई, म के गरौँ क्या, लाज लाग्दो।
हामी घर आइपुगिसकेको छौँ। आउनु साथ मेरो क्यामेरालाई कोप्रो कि कोप्रा भनेको यही हो अरे। माइली भाउजूले फेरि मेरो गोप्रो, बरु गोप्रो नभने नि एक्सन क्यामेरा मात्रै भन्ने नि हुन्थ्यो नि। भाइले त सुजात भाइले भन्छ घोक्रो, तपाईँको घोक्रो ल्याउनु भएन भन्छ। माइलीहरूले कोप्रा कि कोप्रा यही होइन भन्नुहुन्छ। बेजार भइसकिसक्यो मेरो क्यामेरा। अब आयो गयो आयो धुलो खाइयो यसो भन्दै आजको भिडियो अन्त गर्न चाहन्छु। हस् त, बाई बाई।